यहाँ बसेर खिचौँ है फेरि।
हुन्छ, बस्नुहोस् बस्नुहोस्।
च्याप्प टुल्लिएर टुल्लिएर।
मेरो लागि चाहना के हो भने मेरो आध्यात्मिक चिन्तन हो।
हजुर।
मेरो लक्ष्य भनेको वेद अध्ययन गर्ने, सत्सङ्ग गर्ने, अब कीर्तन मनन गर्ने, आफ्नो ब्रह्मकर्म गर्ने चलन यही हो।
रेसुङ्गाको काखमा अवस्थित यो गुल्मी जिल्लाको तङमास सदरमुकाम अत्यन्तै रमणीय देखिरहेको छ। धेरै बाक्लो बस्ती पनि भइरहेको सहरको कारणले गर्दा यहाँ तपाईँको अहिले माइकको आवाज आइरहेको छ। यो तङमास महोत्सव लागिरहेको छ अहिले। यो रेसुङ्गा डाँडा तपाईँको धेरै प्रख्यात डाँडा हो, यो धार्मिक स्थल पनि हो। यो यहाँ ऋष्यशृङ्ग ऋषिले तपस्या गरेको भन्ने किंवदन्ती छ।
हामीले सेभिङ गर्ने तरिका सिकिरहेका छौँ। हाम्रा रेवती प्रसाद गेवालीजीले, रमणजीले है उहाँले अहिले म जुम गराउँदैछु उसकोलाई।
अहिले म सिमिचोर गाविसको प्रस्थान गरिसकेको छु। यो कच्ची रोड छ सिमिचोर गाविस जाने, यहाँदेखि उता तङमास गाविसको सिमाना पर्दछ र अहिले कच्ची रोड हुँदै हामी जाने हो। हाम्रो गावि मेरो घर तल अर्खले भन्ने ठाउँमा पर्छ। यो अर्खले हो, धमधम डाँडा भन्छौँ हामीले। ल यहाँ हिँड्दाखेरि धेरै ढङढङ गर्ने भएकोले ढङढङ डाँडा भनेको। सिमिचोर गाविसमा पनि पर्छ यो पनि।
होइन कि फेरि के हो के हो अब भन्दा मलाई लाग्छ कि मलाई गोरा बिरामी न त्यस्तो बुत्तालोरी सन्चो भयो। फेरि आइराख्नुहुन्छ कि त्यो त्यहाँ आइराख्नुहुन्छ के हाल्नु।
छोराहरूलाई
रुनु अब बिचरा।
त्यो रुने होइन।
रुने।
के होस् रोएर कहाँ रुँदा आउनुहुन्छ।
आइन्छ किन नआए यहाँ सबै यहीँ छ,
के को नआउने,
बेचेर हिँडेको होइन।
के को नआउने?
आउनुहुन्छ।
15-20 दिन।
रुने।
15-20 दिन 15-20 दिन आइराख्नुहुन्छ त्यस्तो के।
यो सहवीर थापाको घर, शिवालय मन्दिर, शिवालय मन्दिर। एकजनाले यहाँ नुहाउँदै हुनुहुन्छ धारामा, एकजना भाइ हो चाहिँ। यो श्री शङ्कर प्राथमिक विद्यालय, यो अर्खले टोलको एउटा विद्यालय हो। यो हाम्रो चौपारी हो, सादा चौपारी, चौतारीहरू छ। यो चौतारीको पिपलको रुख, आँपको रुख, छत्रबहादुर खत्रीको घर।
बाबु त्यहाँ सोद्धा सोध्दै गइएन।
के हुन्छ त?
अलिअलि पहिला अलिअलि पैसा कमाएर सजिलो होला पछि
ठिकै छ।
दिन दिन त्यो केटो पनि पढ्न पढ्ने हुन्छ।
के को दिन दिन?
कति महिनाको भयो बाबु?
3 महिनाको भयो छैन।
3 महिना भयो है?
भयो छैन अझै।
ए
8 गते 3 महिनाको हुन्छ। दिन दिन नै अब केटो पढ्ने हुन्छ, अलि वर्ष लाग्छ कि।
के बखाउनुहोस् त, आइसलतिर त हेर्ने, हेर्दा हेर्दै केटाकेटी त अचम्मले हुर्कन्छन्।
मम्मीको पिसाइदिन आउनु छ, मम्मीको पिसाइदिन आउनु छ, मम्मीको पिसाएको।
यो।
क्यारसिंह खत्रीको घर, क्यारसिंह र रामबहादुर खत्रीको घर। यो चन्द्रबहादुर खत्रीको घर। यो हाम्रो घरमा प्रवेश गर्ने पुरानो बाटो हो। यो बाटो हुँदै हामी हाम्रो घरमा प्रस्थान गरिन्छ। तपाईँको यो भयो खेतहरू भयो, पुरानो खेतीयोग्यबाट त्यहाँ जोत्दै हुनुहुन्छ एकजना दिनबहादुर दाई भन्छ हामी, दिनबहादुर कुँवर हुनुहुन्छ उहाँ। उहाँले अहिले बाहिर जोतिरहनु भएको छ।
टीको हलो हालेर त्यो ढिक खलबलियो, कुनो खलबलियो, पहिरा गएर गाँठे गोरु बाल्टीले लगे।
हजुर। यहाँ
2 वर्ष जोत्दिएँ म, गोरु थाम्न सकिएन, खोलो बडो। तिनवटा ती खेतका गएर त गोरुले त उफ्रेर नाग्दै गए। ए खोकसोक खोलामा गएर भाइचियो, गोरु गयो खोला पारी।
यहाँ भागे।
यत्रो लामो डिङ्ग्रो लगाएर यसरी छाती पल्टाएर हानेका त मेला आएन भनेर त्यसरी हाने के अरे, गोरु त भागो
भागो भागो।
भागो, त्यत्रो नदी तरेर पारी लाग्यो। अब हरिसी पनि भाइच्यो, खोक पनि भाइच्यो, जुवा पनि भाइच्यो।
अच्छा, यो यसलाई कडकुरो पनि भन्छन्। यसमा हिउँदमा दाउरा काटेर राखिन्छ भने वर्षा सुरु भएपछि यी दाउराहरू फेरि प्रयोग गरिन्छ बाल्नको लागि। के हो तिम्रो नाम?
विशाल गेवाली।
विशाल के? विशाल के गेवाली हो?
गेवाली।
कति कक्षामा पढ्छौ?
एक।
एक कक्षामा। स्कुलको नाम के हो?
श्री शङ्कर प्राथमिक विद्यालय।
त्यो लाठी किन लिएको?
हेलो, कहाँ हुनुहुन्छ महाराजजी?
फालिदियो लाठी।
सन्चै हुनुहुन्छ?
अनि दिदीहरू कहाँ जानुभएको छ?
बुटवल
बोर्डिङ।
बोर्डिङ? मम्मी
ए सम्पन्न भयो?
कुन्नी कुन्नी।
बाबा थाहा छैन? यो के को बुटा हो?
नास्पाती।
यता पनि ठिकठाक।
नासपाती हो यो। फल्छ? फल्छ। खान्छ खान्न?
हजुर,
कति खान्छ फल नासपाती? खान्छ हो?
ल अब त्यही विचार गरियो सकेर अब के भन्नुहुन्छ तपाईँले?
यो के हो?
कौन?
यो
कौन?
शिवयात्रा भन्नु पर्यो के र?
के यो के भन् त?
ढिकी।
ढिकी हो कि उरिम?
अब हामी भेट कहाँ हुन्छौँ त?
उरिममा होइन रे भन्ने त।
अब
यो के हो यो?
कौन?
तिमी गएन रहेको बुटो
बेलायती।
अम्बा हो?
हुन्छ, दर्शन दिँदै गर्नु होला के र? अब अनुकूल कस्तो पर्छ, उहीँको गाडी बुकिङ गरियो भने अनुकूल मिल्दैन के र गुरु? बुटोलको गरे त एक रात त्यहीँ बस्ने हो। बुटोलको गरे बसिन्छ, यहाँबाट गरियो भने अनुकूल पर्ने छैन है। गाह्रो नमान्नु होला, गाह्रो नमान्नु होला, दर्शन दिनु होला, शिवयात्राको कामना गर्नु होला। हजुर हजुर। अब हाम्रा इन्द्रहरूको के छ साँपका?
हजुर, क्या हो क्या हो? नानु चाहिँ आउनुभयो सर, जानुभयो जानु भएन? हजुर, पस्का यहीँबाट बुकिङ गरिएछ भने अब त्यहाँ बस्ने अनुकूल मिल्दैन। फोन गरिदिन्छ, दर्शन दिनु होला। उहाँ आएर चाहिँ नि हामीले फोन गर्छौँ, बसौँला, गफ गरौँला, त्यहाँ आउँला, अब सबै कुरा हुन्छ को। हजुर, लौ त लौ ल।
हजुर हजुर, यहाँ पलतिर छ, ध्रुव कहाँ छ?
बल्ल बल्ल खटेको मौवा बेच्नु त्यो चाहिँ मौवाको ढिलो तिन लाने नाङ्गै भएछ यहाँ मुम्बई।
बसेर ल्याएका छन्, 5 दिन बसेर
ए मामा ए मेरो कहाँ जाने हो बुवा थाला छोडेर भन्छु।
5 दिनसम्म बसेर ल्याएका, यहाँ ल्याएर 5 दिन
बाबुआले थाला छोडेर
जाने होइन, एक दुई दिन गएर फेरि आउने,
काटियो छ।
सबै।
फेरि आउने हो बाबु, फेरि आउने।
अब यो अब त्यो यसो यो बुढाको
बुवा आमा गए पार लिएर जान आएका भन्नुहुन्थ्यो, दुई भाइ आउनुहुन्छ, त्यही भएर दिदी आउनु होइन,
असौदा त्यत्तिकै कहाँ देखियो
भने आउनुहुन्छ।
असौदामा चौथो दुई
अस्ति आउन आएको थियो अरे, भेट भएन अरे भनेर।
हिँड्न सक्छ सकिन्न, हिँड्न क्या हिँड्न।
के सन्चो हो?
म छैन।
स्या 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 गर्नु। अहिले उसले काइलाले एकछिनै एक
त्यो त्यति दिदी आउन आएको हो, भेट नभए
इमर्जेन्सीमा
कहाँको बाँचिने यति खाना गएर हामी त बाँचिन्न
पठाएको थिएन, जबरजस्ती गाडीले लगेको अरे, गाडीले ल्याएको अरे।
होइन, रोग पसेर हो मामा, रोग पसेर।
ल यो गोठमा पनि एउटा भैँसी पनि छैन, गोठ छ जस्ता मात्र पनि छैन, यो खाली भइसकेको छ। यो घरमा कोही पनि बस्नुहुन्न अहिले, यस्तो भइसक्यो यो गाउँ। यो बाख्रा भन्ने खोर, बाख्राको खोर, यो भैँसी बान्ने गोठ। यो घरमा भैँसी देखिरहेका छन्, दुईवटा भैँसी, एउटा बच्चा छ भैँसीको पाठापाठी, अन्यत्र गोठमा चाहिँ देखिरहेको छन्, सानो बच्चा छ एउटा यहाँ।
म तारेको रुसमा खिच्नुहोस्, छाँटो पाउनु।
यत्रो सिन आउँछ यहाँ मजाले बसेर, यो फल्लो हो, यो फल्लो हो, यो फल्लो हो, यो चिज हो, यो चिज हो भनेर मजाले हेर्न पाइयो।
घरको पुरै लियो, पिरो उ मेरो घरको
भैँसीको आर्थिक मन्दी लाग्ने मन्दी लाग्यो कि गाई गोठ सबै रित्तिँदै आए।
के भएर मन्दी लाग्यो?
माधव प्रसाद पन्थीको घर। कसैको भैँसी नभैँसी मन्दी लागेन त। यो दुईवटा त धारा छन् यहाँ, अब पानी पनि छैन एउटा धारा पनि अहिले यहाँको एउटा धारामा आएको छ भन्ने कुरा सुनिँदैछ। बिर्सेँ मैले, के अरे दाइ? तिलकुमारी गेवाली। मुक्तिराम गेवाली, ध्रुवराज गेवाली, बालकृष्ण गेवाली।
यता देखियो त, यता
यता अगाडि आएको।
यो कुनै दिन टिभीमा हेर्न पाइन्छ क्या बस? टिभीमा आउँछ, टिभीमा आउँछ।
टिभी आउँछ,
नाम के हो तिम्रो?
सन्तोष।
सन्तोष गेवाली, बालकृष्ण गेवालीको ज्येष्ठ पुत्र। बालकृष्ण गेवालीले ढोका बुन्दै हुनुहुन्छ। ढोको बन्ने यस्तो दाइले पनि सिक्न डोको बुन्नु।
ए गर्ने फेरि के काम जब घिर केसो गरेर त्यहाँ त
कहिले केसो गर्ने?
डोको त डोको, डोको त डोको भन्यो भने कि किनिदिनु पऱ्यो कि बुनिदिनु पऱ्यो। दुई चिजमा एक चिजमा फसियो
फसियो फसियो
गर्ने पऱ्यो
भनेर।
होइन, ऊ बुन्ने मान्छे नि कम हुँदै गयो।
पाइने पाइँदैन फेरि
डोका डोका त पाइन्छन्।
कहाँ पाइन्छ?
तपाईँले आवश्यक भयो भन्नुहोस्, म जगाएको छु। तपाईँले आफै पनि तपाईँलाई चाहियो नि।
त्यही त।
मैले देखिएको छु।
चन्थले जाने छ डोका बुन्नु? जाने छैनस्?
पछि प्लास्टिकका डोकाहरू लान्छु भन्छु मैले।
सजिलो हुन्छ प्लास्टिक।
भन्छ त अहिले त त्यो उ त सकिन्न। यो हो भनेपछि हो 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 यही हो।
कबेलीको खिची भयो नि त नि। दुईवटा कबेली रहेछन्
यहाँ
रहेछन्।
यहाँ गिरिया दुइटा।
पाकेकै रहेछन्। यस्तो राम्रो दुईटा कि धेरै छन्। ऊ भित्र हेर्नुहोस् त कति छन्।
हालिछन्।
कबेली त पकाएको
भित्र कति छन् हेर्नु।
बनेर गइहाल्यो
रहेछन्।
गाडीमा कबेली हालौँ भन्नुहुन्थ्यो, नहालौँ है भन्नु।
हिजो आउनु थियो र
फर्सी कति रहेछ?
राति
राति 10 बजे 11 बजे हो के अरे?
आएर जान हो, उत्तरै जान हो।
यहाँ अन्त देखेनौँ आउनु अरे।
भोलि बिहान पनि हामी एकछिन घुमिन्छ त। बोल्न दिने त्यति त गर्नु पर्छ।
गल्ती गरी यार, एक थोरा बनाएर हान्न दियो भए पर आनन्द सधैँलाई सोधिरहन्थ्यो यार।
जति पिटे नि कसले पिटेन, कसले मार्न बाँकी रह्यो र के गरेर सुध्र नि।
कसले पिटेन?
कसले पिटेन, को बाँकी रह्यो र भने
कहाँ गयो?
गएर हस्पिटलमा त्यही जान ताल्ने त त्यही एउटा बुढो।
लिएर आउनु पऱ्यो गुन्द्रुक त।
यही बेला मैले नि गोडा चार
त चाहिने होला।
बोलिस
खिचेर राख्नुपर्ने भयो।
तैँले जानिस्।
पहिला गुन्द्रुक लिएर आउनु, गुन्द्रुक लिएर आउनु।
ठुली हुन्छेस्।
10 20 30 जस्तो।
जेठाङ्गा त खेलाउने
जेठान त उठेर हिँडिसके आए।
सानो गुन्द्राले हुन्छ र?
नभएर के गर्ने, यही छ।
बोलिस तु।
जिनिसै यही छ कि अलि ठुलो भयो।
मिसी खै डबल छैन है, बासा पनि छैन, एक्का पनि छैन, एक्का त रहेछ।
फुल टिप्नु त आज? हजुर, अहिले पूजा गर्ने हो दिउँसोको?
अब दिउँसो मध्याह्न भन्ने कुरो त त्रिकाल गर्नु बढिया छ।
हजुर।
त्यो पुरुषोत्तम महिनालाई सकन्यान
चौका छ नि।
ए
किन हटाउ त ध्रुव। मान्छे त्यहाँ तास खेलियो बेटा, राति 12 बजीसम्म भए नि बस्यो, तिन लिएरै आउने।
तिर्की चौका पन्जा
कति छन् आधीभन्दा धेरै केटाकेटीले चेते। यो क्याब्रे डान्स हुन त्यही छ, ती यता फर्किन्छ अहिले त कम्मर हात लाएर नाचिन्छ। अब भयो धुपमा देख्नुहुन्छ। अब फेरि यो आयो शैलपुत्री डान्स। तिनवटा हुन्, तिनी रिपिट भइरहेछन्।
के को त यस्तो घुमिरहन्छ त, उही आउँछ ल।
होइन, जम्मा तिनवटा छन् त्यहाँ खिचेका त, अरू के आओस् त, अरू एमपिटी भनेको खाली थियो, अरू के आउनु त।
यसो गरेपछि एउटा
अन्त तिनवटा त्यसो गरेको थिए, तिनी तिनवटा आयो, अरू कहाँबाट आउनु र भने।
खिचे भए अनुहार त होइन।
अरू खिच्दै खिच्दैन उ गरे कि त्यो त्यहाँबाट केटाहरूले घपला गर्ने, धार्ने हात लाउने, उसले पनि लाउने, केटाहरूले पनि लाउने गर्न थाले। त्यहाँबाट मलाई त गीत गाउने कि दोहोरा गीत गाउँदाखेरि खिजाउने, यसो गराउने, त्यहाँबाट यसो गराउने, यी गराउने।
छ काइँलाको बाहिर लोहा होइनन्, राणाको भैजु हालो के अरे कान्छो छ होइन भनेपछि लगभग।
यो तङमासदेखि डाँडो अर्जुनको लेक। यो घाम माथि माथि गइसकेको छ नि। गोर्ले भन्छ यो गाउँलाई, यो गाउँलाई गोर्ले भन्छ। अब तपाईँ आउँदैछ यतापट्टि, यसलाई पनि गोर्लेको भन्छ। यो आफ्नै घर भयो।